रश्मिलाई मन परी गाली गरिसक्नुभयो, चित्त बुझिसक्यो, भडास निकालिसक्नुभयो, आफ्नो एक्सको रिस, आफ्नो घरमा भएको लोग्ने वा स्वास्नीको फ्रस्ट्रेसन, जब, करियर सबको रिस आगो लगेर उसलाई उकलिसक्नुभयो, मन शान्त भयो, चित्त बुझ्यो। अब मलाई एउटा कुरा भन्नुहोस् न, 4 वर्षदेखिको रिलेसनसिप, 4 वर्षदेखिको कमिटमेन्ट भनेर जसले यहाँ आएर वा रश्मिलाई कुनै पनि रूपमा मन परी भनेर भट्ट्याउनु भयो नि, तपाईँहरू मेरो यो प्रश्नको जवाब दिनुहोस् कि के तपाईँहरूलाई थाहा छ आजभन्दा 4 वर्ष अगाडि रश्मि को थिइन् भनेर? मलाई थाहा छ, मैले उनको टिकटक अकाउन्ट गएर हेरेको के आजभन्दा 4 वर्ष अगाडि उनी स्कुल पढ्ने बच्चा थिइन्। स्कुलमा साथीहरूसँग टिकटक बनाउँदै रमाउँदै गरेको एउटा सानो बच्चा। अहिले भर्खर त हाई स्कुल सकेर आएकी हुन् अमेरिका। सो हाई स्कुल सक्ने बच्चाको एज के हुन्छ र 4 वर्ष अगाडि कमिटमेन्ट गर्दा त्यो स्कुल पढ्ने बच्चाको एज के थियो? तपाईँहरू जसले पनि रश्मिलाई मनपरी गाली गर्नुभयो, के तपाईँलाई थाहा थियो 4 वर्ष अगाडि उनी स्कुल पढ्ने बच्चा थिइन् र हामी यहाँ स्कुल पढ्ने बच्चाले आफ्नो कमिटमेन्ट किन पुरा गरेनौँ भनेर कुरा गरिरहेका छौँ? ती कुरा गर्ने व्यक्तिहरूले यो प्रश्नको मेरो जवाब दिनुहोस् कि तपाईँहरूले यो उमेरसम्म आउँदा आउँदा कुनै पनि कमिटमेन्ट प्रमिस तोड्नु भएको छैन? एउटा स्कुल पढ्ने बच्चालाई कमिटमेन्टको बदले के गर्ने? हेरासमेन्ट गर्ने, बुली गर्ने, अनलाइनमा आएर सेमिङ गर्ने सुहाउँछ? अहिले मेरो बच्चा हाई स्कुल पढ्दैछ, यानि कि रश्मिले जब 4 वर्ष अगाडि कमिटमेन्ट गरिन् मेरो बच्चाको एजको थिइन् उनी। 4 वर्ष अगाडिको कमिटमेन्ट सबै कुरा गर्दै गर्दाखेरि नेपालको कानुनको बारेमा त तपाईँहरूलाई ज्ञानै होला कि क्या, just you guys just speak. उनी बिहे गर्दा 20 वर्षकी थिएनन्, यानि कि रश्मिको फ्यामिलीलाई यो थाहा हुनु पर्यो कि जब रश्मिको बिहे भयो त्यसलाई कानुनले बिहे मान्दैन, यानि कि रश्मिको अहिलेसम्म बिहा भएको छैन नेपालको कानुन अनुसार। र अहिले पनि 20 वर्षभन्दा मुनिका बालबालिकाहरू विवाह गरेर जो जो बसिरहेका छन् सिन्दुर पोते लाएर, 20 वर्षपछि केही लिगल एक्सन लिनु होला, त्यसपछि भ्यालिड होला। त्यतिखेरसम्म चाहिँ गुडिया गुडीको बिहा खेल जस्तै नै हो। अब अलिकति अगाडि बढेर फिजिकल रिलेसनसिप पनि एक्सपेरिमेन्ट गर्नुभयो होला, तर यो गुडिया गुडीको खेलभन्दा अरू केही पनि होइन। र ती 40 50 60 वर्ष नागेका अहिले यी यत्रा यत्रा फायल काण्ड लोग्ने मान्छेहरूको बच्चाहरूलाई युज एब्युज दिन दुनियाँ काण्डहरू चलिरहेका छ। त्यस्ता त्यस्ताहरू त्यति गति छाडा निक्लिन्छन् भने हामी यहाँ बसेर स्कुल पढ्ने बच्चासँग कमिटमेन्टको आशा राख्दैछौँ है। हाई स्कुल पढ्ने बच्चाहरूको कसको छन्? तपाईँहरू मलाई भन्नुहोस् त, तपाईँहरूको बच्चाको कमिटमेन्टमा तपाईँहरूलाई कतिको विश्वास छ? So basically what I'm trying to say is रश्मिको विवाह नेपालको कानुनको एकर्डिङली नल एन्ड भोइड हो।
हामी छोरी मान्छेले होइन, एउटा श्रीमानले हामीलाई ल जाऊ तिमी बाहिर गएर काम गर, बाहिर जाऊ तिमी, म घर धान्छु भनेर हामीलाई श्रीमानले बाहिर पठाउँछ भने हाम्रो कर्तव्य के त? हाम्रो कर्तव्य त्यो श्रीमानको इज्जत राख्नु होइन, त्यो श्रीमानलाई माया दिनु अथवा त्यो मान्छेसँग कम्युनिकेसन गर्नु अथवा त्यो मान्छेको लोयलिटीलाई हामीले बुझ्नै पर्छ कि हामी छोरी मान्छेले होइन। अनि छोरी मान्छेले ल तपाईँ जानु विदेश जानु, म गर्छु, म घर सम्हाल्छु भनेर एउटा छोरी मान्छेले आफ्नो श्रीमानलाई बाहिर पठाइदिन्छ भने होइन, त्यो श्रीमानले पनि आफ्नो श्रीमतीलाई बुझ्न जरुरी हुन्छ, उसको मायालाई बुझ्न जरुरी हुन्छ, उसको त्यागलाई बुझ्न जरुरी हुन्छ के। त्यो दुइटै लोग्ने स्वास्नी बिचमा त्यो हुन जरुरी छ। अहिलेको हाम्रो नेपालको सम्बन्धमा हेरौँ भने धेरै जसो श्रीमान श्रीमतीहरू टाढा टाढा हुनुहुन्छ के, विदेशी भएको छ, कसैको श्रीमती विदेशी भएको छ, कुनैको श्रीमान विदेशी भएको छ। लङ डिस्टेन्स रिलेसनसिप एकदम धेरै छ हाम्रो नेपालमा। त्यस्तो हुँदै गर्दाखेरि कम्युनिकेसन हो, एउटा कम्युनिकेसन मात्रै यस्तो चिज हो कि जसले हाम्रो सम्बन्धलाई बलियो बनाएर जस्ताको तस्तै ताजै राख्ने काम चाहिँ हाम्रो कम्युनिकेसनले गर्छ कि। जब कम्युनिकेसन कम हुँदै जान्छ अनि शङ्का बढ्दै जान्छ, अनि शङ्का बढ्दै गएपछि अनि त्यहाँनिर अनि कलह झगडा होइन, कम्युनिकेसनै हो कि हाम्रो रिलेसनलाई बचाउने भनेको। अनि म पनि एउटा श्रीमान र बच्चा छोडेर विदेशिएको मान्छे हो कि एक्लै। मलाई मेरो श्रीमानले म घर सम्हाल्छु, म बच्चा सम्हाल्छु, तिमी जाऊ काम गर भनेर विदेश पठाएको मान्छे हो कि। त्यही भएर म बुढोलाई सधैँ रेस्पेक्ट गर्छु, माया गर्छु। त्यो मेरो श्रीमान जस्तो मेरो यो संसारमा अरू कोही पनि छैन जस्तो लाग्छ मलाई होइन। मलाई यो ठाउँमा पुर्याउनु मेरो श्रीमानको हात छ होइन। म त्यति धेरै रेस्पेक्ट गर्छु के। हुन्छ बुढाबुढीमा ठट्याक टुटुक हुन्छ, झगडा पनि हुन्छ, कहिलेकाहीँ रिसारिस पनि हुन्छ होइन, त्यो हुन्छ। तर विश्वास भन्ने कुरा, रेस्पेक्ट भन्ने कुरा, घर हामी छोरी मान्छे विदेश आइयो, छोरा मान्छे नेपालमा बसेर घर सम्हालेर बसिरहेको छ भने उसलाई हामीले विश्वास दिलाउने कसरी त?
कम्युनिकेसन गर्नुहोस् के। अहिले त मोबाइल छ नि, हात हातमा मोबाइल छ। यो सम्बन्ध बिग्रियो अरे, यस्तो भयो अरे भनेर भन्छन् नि होइन, म अचम्म लाग्छ कि हात हातमा मोबाइल छ अहिले सबैका होइन, हेरेरै भिडियो हेरेरै बोल्न मिल्छ। अनि यदि तपाईँहरू साँच्ची नै त्यो सम्बन्धलाई अगाडि बढाउन चाहनुहुन्छ भने त लोयलिटी राख्न जरुरी छ नि त। श्रीमतीको सम्बन्ध टाढियो भन्दैमा कसरी बिग्रिन्छ के? एउटा गलत बाटोमा नलाइकन सम्बन्ध कहिले पनि बिग्रिँदैन के। गलत विचार मनमा नआएसम्म सम्बन्ध कहिले पनि बिग्रिँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। के सम्बन्ध बिग्रिनुमा के छोरा मान्छे लोयलिटी छैन कि छोरी मान्छे लोयलिटी छैन, दुईटामा एकजना लोयल छैनन् सम्बन्धमा, त्यो भएर बिग्रिरहेको छ। मैले वास्तवमा भन्ने हो भने म विदेश आएर अरू साथी नै बनाइनँ के, मेरो साथी नै श्रीमान थियो के। म कामबाट निस्किने बित्तिकै मैले बुढालाई फोन गरेरै म घरसम्म आउँथेँ, 1 घन्टाको बाटो साइकल चलाउँदै इयरफोन लाएर बुढोसँग बोल्दै, मलाई डर लाग्छ बाटो राति 3 बजे घर फर्किँदाखेरि डर लाग्छ भनेर फोनमा बोल्दै आउँथेँ घर। साथी नै चाहिँदैन कि तपाईँलाई विदेशमा। एउटा श्रीमान राम्रो बुझिदिने श्रीमान छ नेपालमा भनेदेखि साथी नै चाहिँदैन कि। आफ्नो श्रीमानसँग बोल्नुहोस्, कम्युनिकेसन गर्नुहोस् होइन, दुःख सुखका सेयर गर्नुहोस्, आज काममा यस्तो भयो भन्नुहोस् होइन, आज स्कुलमा कलेजमा यो पढाइ भयो भन्नुहोस्, यो भयो भन्नुहोस् होइन। त्यही नै हो के, त्यही नै हो साथी। आफ्नो मोबाइललाई, आफ्नो नेपालमा भएको श्रीमानलाई नै साथी बनाउनुहोस्, विदेशमा साथी चाहिँदैन होइन। अनि आफ्नो एउटा खुट्टामा टेकिसकेपछि त छँदैछ साथ, किन चाहियो बिना फित्तीमा अरू साथी, किन चाहियो होइन? विदेशमा गाह्रो हुन्छ, दुःख हुन्छ होइन, साथी बनाउनु पर्छ, सहयोग चाहिन्छ भन्छन्। अनि के चाहिँ सहयोग चाहिन्छ के? सहयोग नभए पनि बाँचिँदो रहेछ। मैले कसैको सहयोग लिइनँ कि, म एक्लै हिँडिरहेको हो, एक्लै बाँचेको हो होइन, एक्लै यहाँसम्म आइरहेको छु अहिलेसम्म, कसैको साथ सपोर्ट छैन।
प्रसङ्ग पाकिस्तानीसँगको यो चाहिँ दुवै पक्षको कुरा सुनियो। दुवै पक्षको कुरा सुन्दाखेरि चाहिँ यहाँनिर चाहिँ दुई पक्षबीच अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि जस्तो चाहिँ मेरो बुझाइ रह्यो। त्यस्तै गरी जस्तो लेडिजको बाबुआमाले चाहिँ मिलाउन चाहेको खण्डमा चाहिँ मिल्न सम्भव चाहिँ एकदमै अत्याधिक सम्भावना देखिन गयो। यहाँनिर चाहिँ उहाँहरू चाहिँ मिल्नु नै सबैभन्दा राम्रो विकल्प हुन्छ। जस्तो उतिखेर चाहिँ केटीलाई लिएर जाने बेलामा केटाले केटीको परिवारसँग सल्लाह नगरिकन यत्तिकै भगाएर बिहे गरेको भन्ने कुरा पनि सुन्नमा आयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केटाको पक्ष, केटा लगायत केटाको पेरेन्ट्सहरू चाहिँ मिल्नका लागि तयार, केटी र केटीको पेरेन्ट्स चाहिँ मिल्नका लागि चाहिँ मिल्न नखोजे जस्तो देखियो। अब यसमा चाहिँ विभिन्न आर्थिक कुराहरू पनि हुनसक्छ अथवा चाहिँ त्यो पारिवारिक त्यो लेभल पनि नमिलेको हुनसक्छ। जे भए तापनि जस्तो यो आजको गाला सधैँभरि यही रहन्न, यो चाउरिन्छ। आजको उमेर अवस्था, त्यस्तै गरी आजको दिन, सबै कुरा यो त सधैँभरि एउटै त रहिराख्दैन नि त। बिस्तारै उमेर बढ्दै जाँदाखेरि गाला चाउरी पर्दै जान्छ, जवानी ढल्किँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो लेडिजको जस्तो केटीको पक्षको मान्छेहरूले चाहिँ मिलाएर गएको खण्डमा चाहिँ दुवै पक्षको अझै पनि केही बिग्रिएको छैन, अझ ठाउँमा आइसकेको छ होइन। ठाउँमा आइसकेको मान्छेले चाहिँ उसले आफ्नो हस्बेन्डलाई पनि यहाँ ल्याउन सक्ने केही ढिलो चाँडो समय लाग्ला, ल्याउन सक्ने पनि सम्भावना देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ दुवै पक्षको भविष्य बिगार्नुभन्दा पनि मिलेर गएको खण्डमा चाहिँ अत्यन्तै राम्रो देखियो। यहाँनिर चाहिँ केटाभन्दा पनि केटीको पक्षहरू चाहिँ केटीको परिवारको आफन्तहरू चाहिँ मिल्न नचाहेको चाहिँ स्पष्ट देखिँदो रहेछ यहाँनिर चाहिँ। अब हुन त परिवार कस्तो परिवार हुर्किएको छ त्यसले पनि भर पर्छ। जस्तो श्रीमान श्रीमती बिच अलिअलि हुन्छ नि एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यसलाई तिमीहरू मिलेर जानुपर्छ भनेर चाहिँ घर परिवारले मिलाउन नचाहेको कारणले गर्दाखेरि चाहिँ नमिलेको देखियो। स्पेसल्ली केटाको भन्दा पनि केटीको परिवारले चाहिँ मिलाउन नचाहेको देखियो। मिलेर जाँदाखेरि राम्रो, यो चाहिँ जीवन एकदम लामो छ, लेडिजलाई पनि गाह्रै छ क्या, केटालाई त बरु केही फरक पर्दैन अर्को बिहे गर्नका लागि पनि, लेडिजहरूलाई चाहिँ डिभोर्स भएको यस्तो यस्तो भन्ने हुन्छ। सधैँभरि पाकिस्तानी बङ्गालीहरूले चाहिँ सधैँभरि अँगालो च्यापेर नराख्लान्, त्यही भएर समयमै विचार गरेर ब्याक टु पहिलाकै परिवारको एउटा घरको बुहारी कसैको श्रीमती बनेर बस्दाखेरि चाहिँ राम्रो देखियो। बाँकी चाहिँ अब सबै बुझ्नेहरू तपाईँहरू नै हुनुहुन्छ होइन।
मैले कुनै पनि विदेश गएको व्यक्तिहरूलाई आज यो प्रश्न राख्न चाहे कि विदेश गएको 3 महिनाभित्र घरमा 2 करोड पठाउने को को हुनुहुन्छ, यहाँ आएर बोल्नुहोस् मसँग। नेपालमा किन होला स्कुल जाने बाल बालिका युनिफर्म लगाएका बच्चाहरूलाई सेक्सुअल नियतले हेर्नु चाहिँ विकृति मानिँदैन, त्यो पनि एडल्टहरूले त्यसलाई विकृति नै मानिँदैन, त्यसलाई त बच्चाहरूको गल्ती भनिन्छ। भने 20 वर्ष नपुगिकन नेपालको कानुनले कुनै पनि गुडियागुडीको खेललाई साँच्चीको विवाह मान्दैन भन्दाखेरि चाहिँ विकृति भन्नुहुन्छ। त्यही हो क्या, कानुन जे छ देशको त्यो हो नि त, चेन्ज गर्नलाई आवाज उठाउने भने उठाउनु पर्यो सबैले मिलेर, तर कानुन जे छ र जहिलेदेखिको लागू भएको तहिलेदेखिको पालना गर्न सुरु गर्नु पर्यो। मोस्ट एडभान्स्ड कन्ट्रिजहरूमा चाहिँ यसरी जबरजस्ती कानुन छ भन्दा भन्दै बाँच्दैनन् क्या, ओ my God कानुन छ सतर्क हुनु पर्यो भन्छन्। र स्कुल जाने बालबालिकालाई खराब नियतले रेगुलर मान्छेहरूले हेर्दैनन्। अहिले ती टपका फाइलहरू लिक भइरहेका छन्, उनीहरूले हेर्दा रहेछन्, त्यस्तो दुनियाँ एक्जिस्ट गर्दो रहेछ। तर हामी नर्मल मान्छेहरूले चाहिँ स्कुल जाने बालबालिकालाई सेक्सुअल रूपले हेर्नु भनेको चाहिँ त्यसलाई चाहिँ एकदमै घृणित कुराको रूपमा लिइन्छ। अब कुरा गरौँ 2 करोड रुपियाँको जुन माग भएको थियो त्यो स्टुडेन्ट भिसामा आएको नानीसँग। अमेरिका छिर्ने बित्तिकै त सबैभन्दा पहिले सोसल सेक्युरिटी कार्ड चाहिन्छ नि त, बिना त्यो त केही पनि हुँदैन होइन। त्यो कार्ड आउनेलाई 3 हप्ता त लाग्छ। एउटा मान्छेको 1 महिना त त्यसै जान्छ कि अमेरिका छिरेपछि। अब बाँकी रह्यो 2 महिना। ऊ पढ्न आएकी हुन्, सो मतलब उसले कलेज जाँदैछिन्, उसको असाइनमेन्टहरू छ, उसको क्लासेसहरू छ, उसले कि त काम खोज्दैछिन् कि त काम गर्दैछिन्। अनि अमेरिकामा चाहिँ गाडी नहुनु भनेको खुट्टा नहुनु जत्तिकै हो। सो अहिलेसम्म ऊ राइड खोजेर आफ्नो व्यवस्था गर्दैछिन् क्या, कहिले कोसँग हेल्प माग्ने कहिले कोसँग हेल्प माग्ने, निर्भरता बाहेक उपाय छैन। सो अब उनले ड्राइभिङ पनि सिक्नु पर्ने छ अमेरिकामा, कलेज पनि जानु पर्यो, काम पनि गर्नु पर्यो, खाना पनि पकाउनु पर्यो, भाँडा पनि माझ्नु पर्यो, घर पनि सफा गर्नु पर्यो, 10 जनाको काम गर्दै नयाँ कुरा, नयाँ प्रथा, यहाँको नयाँ सिस्टम, नयाँ तरिका सिक्दा सिक्दै उनले अब केही नभए पनि बरु गाडीमा सुतिन्छ, तर एउटा गाडी किन्नुपर्छ, के आउने बित्तिकै गाडी नकिनी हुँदैन, त्यो बिगर केही गर्नै सकिँदैन, खुट्टा नै त्यही हो। त्यति सबै गरेर अनि 2 करोडको डिमान्ड, पैसा पैसा पैसा, कस्तो खालको बिहे हो यो? त्यो नाबालिका बच्चालाई बुहारी बनाएर ल्याउँदा अहिले यसरी पैसा भनेर पेलिरहेका छन् भने यतिका वर्ष के कस्ता बिहेभियर गरे होलान् भन्ने कुराहरू मेरो मनले सोच्छ क्या। कसैको स्कुल जाने बच्चाको कुरा गरिरहेका छौँ नि त हामी, जब उनी बुहारी बनेर गइन्। अनि अहिले यसरी ज्यानै मार्ने धम्की दिन दुनियाँ घिनलाग्दो गालीहरू गर्दाखेरि सुहाइरहेको छैन। स्कुल पढ्ने बच्चालाई सेक्सुअल नियतले हेर्नु चाहिँ विकृति होइन। विदेश गएको 3 महिनाभित्र कसैसँग 2 करोड रुपियाँको माग गर्नु चाहिँ विकृति होइन, तर हाम्रो देशको कानुनले यसो भन्छ है भन्नु चाहिँ विकृति हो।